चलिए शुरू करते हैं।
मर्निङ।
को हो बोल्नुभएको? दिलीप हो? ए, म धनञ्जय सर बोलेको कि। के छ खबर, कता हो दिलीप?
के?
म धनञ्जय सर बोलेको के, कहाँ छौ तिमी?
रुममा।
ए, अनि तिम्रो के छ अब, युकेभिआई इन्टरभ्यू परे रहेछ, अनि तिमीलाई के थाहा छ? म्यामले कल गर्नुभएको थियो?
अँ।
युकेभिआईको इन्टरभ्यू पऱ्यो नि तिम्रो, सन्डे तिम्रो 2 बजेको इन्टरभ्यू छ है। अनि इन्टरभ्यू परिदियो, अनि तयारी गर्नु पर्यो, आऊ कन्सल्टेन्सी अब है। फोन काटिदियो। हेलो दिलीप।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
किन फोन काटिदिएको? सुन न, के भनिरहेको छु दाइले।
ल।
तिमीले बायोमेट्रिक गरेको कति दिन भयो?
3-4 दिन।
3-4 दिन भयो है। तिमीले के एक्सपेक्ट गरेछौ, भिसा आउँछ भनेर?
अँ।
ए, तर तिम्रो बायोमेट्रिक पऱ्यो नि, त्यही भएर। कति बेला आउँछौ कन्सल्टेन्सी?
आउँछ भिसा त।
अँ, भिसा त आउँछ, तर अब तिम्रो चाहिँ यो युकेभिआईको इन्टरभ्यू पऱ्यो, अनि कति बेला आउँछौ आज कन्सल्टेन्सी?
सर, कन्फर्म गर्नु भइरहेछ कि?
हो, कन्फर्म हो क्या?
लिँदैन।
लिँदैन, अब त्यही भएर तिमी पास गरिहाल्छौ नि युकेभिआई, होइन त?
होइन सर।
पास गर्न सक्दैनौ है। ल, तिम्रो चाहिँ होइन, भिसा लागिसक्यो है।
ए ल।
तिमीले कति धेरै खुसी छौ आज भिसा लाग्दाखेरि?
बहुत खुसी।
3-4 दिनमै भिसा लाग्यो है।
अँ।
ल, तिमीलाई धेरै धेरै बधाई छ तिमीलाई भिसा लागेकोमा।
हजुर।
के भन्न चाहन्छौ अब धनञ्जय दाइले, धनञ्जय दाइबाट तिम्रो यति धेरै 3 दिनमा भिसा लाग्यो, के भन्न चाहन्छौ?
तपाईमाथि मलाई विश्वास थियो।
विश्वास थियो है?
अरू कन्सल्टेन्सीमा गर्यो, तर त्यहाँ त्यति मलाई विश्वास नभएर तपाईँनिर गएँ।
ल, तिमीलाई धेरै धेरै धन्यवाद छ, विश्वास गर्यो। जो पनि विद्यार्थी मलाई विश्वास गर्छ, भिसा लिएर युके जान्छ। सो कन्सल्टेन्सी आऊ लड्डु लिएर है त।
ल।
ल, thank you, thank you.